काठमाडौँदेखि नजिकै रहेको पर्यटकीय स्थल चोभार डाँडाको रहस्यमय इतिहासको बारेमा आज हामीले विस्तृत स्थलगत रिपोर्ट तयार पारेका छौँ। धेरैलाई आश्चर्य लाग्न सक्छ, पत्याउन पनि गाह्रो होला। यस्तो पनि होला र, तर यो वास्तविकता हो। के हो त त्यो रहस्यमय कथा, त्यो जान्न भने यो भिडियोलाई पुरा हेर्नुहोला र मन परे सक्दो सेयर पनि गर्नुहोला। अब भने भिडियोको मुख्य अंशतिर लागौँ।
यो मञ्जुश्रीले जुन चाहिँ अब काठमाडौँ खाल्डोमा चाहिँ जुन पानी भरेर चाहिँ दह थियो, त्यो दहको पानी चाहिँ यो नकाटिकन मानव बस्ती बस्नलाई चाहिँ असुविधा भएको भएर अनि यो उसमा मञ्जुश्रीले त्यो डाँडा चाहिँ काटेर गल्छी बनाएर सरसर्ती हेर्दाखेरि पनि मञ्जुश्रीले नै काटेको डाँडा हो भन्ने चाहिँ यो किंवदन्ती छ। नेपालमा आएका पर्यटकहरू, विद्यार्थीहरू जोसुकै पनि यो गल्छी नहेरिकन जाने मान्छेहरू सायदै छैनन् होला। होइन, वास्तवमा भन्ने हो भने अहिले हेर्दाखेरि पनि काटेकै जस्तो नि, वारी डाँडा र पारी डाँडा त स्वाट्टै काटेकै जस्तै नै देखिया छ नि। पहिला चाहिँ अब पानी पनि एकदम सङ्लो, अब हामीले भन्नुपर्दाखेरि अब 27-28 सालदेखि हामीले त्यही खोलाकै पानी हामीले बिहान र बेलुकामा चाहिँ ल्याएर गाग्रोमा लिएर आएर हामीले चाहिँ त्यही पानी खान्थ्यौँ। त्यो सङ्लो पानी हुँदाखेरि त्यो ठ्याक्कै यो गल्छीको काटिएको ठाउँमा मुनिबाट चाहिँ ठ्याक्कै यो जस्तो हाम्रो खाटहरू हुन्छ नि फलेक, त्यस्तै के काहीँ ऊ नभएको, खाल्डो खुल्टी पनि नभएको त्यो खाट ठ्याक्कै काटेकै ठाउँ मुनि चाहिँ सर्लक्क परे। अब अहिले पनि राम्रोसँग हेर्ने हो र छाम्ने हो भनेदेखि मान्छेहरूले थाहा पाउँछन् होला।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्। परापूर्वकालमा काठमाडौँ उपत्यकामा ठूलो ताल थियो। मञ्जुश्रीले उपत्यकाको पानी बाहिर पठाउन खड्गले यही चोभारको गल्छी काटेको भनाइ छ। यसो हेर्दा पनि साँच्चीकै काटेर पानी खोलेको जस्तै देखिन्छ। को हुन् त मञ्जुश्री, जसले काठमाडौँको ठूलो ताल खोलेर बस्न लायक बनाए? मञ्जुश्री बौद्ध धर्मग्रन्थमा वर्णन गरिएका एक बुद्ध थिए। यिनले नै प्राचीन समयमा काठमाडौँ उपत्यकामा रहेको दहको पानी चोभारबाट बाहिर पठाएर बस्ती बसालेको किंवदन्ती छ। अहिले काठमाडौँ उपत्यका भनिए तापनि यो ठाउँ केही समय अघिसम्म पनि नेपाल खाल्डोकै रूपमा परिचित थियो। यसको उत्पत्तिको इतिहास नै नेपालको उत्पत्तिको इतिहास हो। प्राचीन नेपालका शासक गोपाल वंशकै निरन्तरता मानिने गोपालहरूको मान्यतामा कृष्णको सुदर्शन चक्रले चोभारको गल्छी खोलेर यो खाल्डोको पानी बाहिर फालेको र त्यसपछि तिनले यो उपत्यका हस्तान्तरण गरेर गएको धारणा रहेको छ।
आमा नमस्ते,
नमस्कार,
आराम हुनुहुन्छ?
आराम छ बाबु।
हजुरको नाम भनिदिनु न।
मेरो नाम हस्तकुमारी खड्का, किर्तिपुर नगरपालिका वडा नम्बर 6।
अहिले हामी यो मञ्जुश्रीले खड्गले काटेको गल्छीको बारेमा, चोभारको गल्छीको बारेमा हजुरसँग बुझ्न आएका छौँ होइन। के बुझ्नु भएको छ, यो कसरी काटियो, यसको बारेमा थोरै बताइदिनु न।
यो काट्या बारेमा त अब भन्नै पर्दाखेरि देखा त कसैले होइन, होइन, एउटा हाम्रो लागि त काल्पनिक भन्दा नि केही फरक पर्दैन, तर मञ्जुश्रीले नै काटेको भन्ने चाहिँ किंवदन्तीहरूमा चाहिँ सबैमा सुन्न आइरहेछ। यो मञ्जुश्रीले जुन चाहिँ अब काठमाडौँ खाल्डोमा चाहिँ जुन पानी भरेर चाहिँ दह थियो, त्यो दहको पानी चाहिँ यो नकाटिकन मानव बस्ती बस्नलाई चाहिँ असुविधा भएको भएर अनि यो उसमा मञ्जुश्रीले त्यो डाँडा चाहिँ काटेर गल्छी बनाएर अनि लाँदाखेरि त्यहाँ बसेका नागहरू, काली नागहरूले चाहिँ बस्ने ठाउँ फेरि भएन। नभएपछि अनिखेर मञ्जुश्रीले नै व्यवस्थापन गरेर यहाँ टौडा पोखरीमा पोखरी बनाएर राखिदिनु भयो भन्ने चाहिँ हाम्रो किंवदन्तीमा चाहिँ त्यस्तो छ।
मञ्जुश्रीले तरवारले काटेको भन्ने छ है।
खड्गले काट्यो भन्ने छ। हजुर,
अनि तपाईँहरूले सुरुमा देख्दाखेरि चाहिँ कस्तो थियो, साँच्चै काटेको जस्तै थियो त्यो गल्छी?
होइन, वास्तवमा भन्ने हो भने अहिले हेर्दाखेरि पनि काटेकै जस्तो नि, वारी डाँडा र पारी डाँडा त स्वाट्टै काटेकै जस्तै नै देखिया छ नि, होइन। तल पनि यो गुफाहरू छन् धेरै, होइन, अनि यो गुफाहरू छ, तल चाहिँ यो वारीपट्टि पनि गुफा छ, पारीपट्टि पनि गुफा छ।
अनि त्यो गुफाहरूमा पनि मान्छेहरूले चाहिँ त्यहाँभित्र जाने ओर्ने, भित्र चाहिँ अब महादेवहरूको चाहिँ मूर्तिहरू पनि छ अरे। म चाहिँ खासै गएको छैन, हाम्रो छोराहरू मेरो श्रीमान जानुहुन्थ्यो त्यहाँ। यो गुफाको सम्बन्धी निकै जाँचबुझ गरेर देश विदेशका मान्छेहरूलाई पनि धेरै उहाँले चाहिँ लगिदिनु भएको, घुमाउनु भएको छ कि। अनि त्यो भएर अब अहिले चाहिँ हाम्रो वन समिति एउटा चाहिँ वन उपभोक्ता समिति खडा भएको छ। उहाँहरूले राम्रो व्यवस्थापन गरिदिनु भएको छ। मान्छेले गरे के हुँदो रहेछ भन्ने कुरो पहिला अब यतातिर हिँड्नै डर लाग्ने ठाउँमा पनि अब अहिले चाहिँ अब आफ्नै गाउँका दाजुभाइहरू छोराहरू सबै मिलेर अहिले व्यवस्थापन गरेर राख्नु भएको छ। त्यस्तो थियो। अब अहिले पहिला चाहिँ अब पानी पनि एकदम सङ्लो। अब हामीले भन्नुपर्दाखेरि अब 27-28 सालदेखि हामीले त्यही खोलाकै पानी हामीले बिहान र बेलुकामा चाहिँ ल्याएर गाग्रोमा लिएर आएर हामीले चाहिँ त्यही पानी खान्थ्यौँ। अब जब लगभग काठमाडौँमा बस्ती झन् बढी घना बस्ती हुन थालेपछि फोहोरहरू बढी भएको भएर चाहिँ अब अहिले चाहिँ अब त्यहाँ कामै नलाग्ने भएको छ। जबसम्म यो अब टोयलेटहरूको व्यवस्थापन राम्रो हुँदैन, सरकारले गर्न सक्दैन, त्यो सबै यो पानी चाहिँ सफा होला भन्ने चाहिँ हामीले देख्दैनौँ। पहिला त अब माछा एकदम टलटल टल्किने माछाहरू थुप्रो त्यो पानीमा उ गर्ने सर्लक्क पर्या बालुवाहरू एकदम राम्रो देखिन्थ्यो। अब अहिले त्यो बालुवाहरू पनि छैन। अब बाहिर माथिबाट जताततै यो केमिकल मिसेको पानीहरू आएर, टोयलेटको पानीहरू आएर अब यहाँ केही पनि दुर्गन्ध मात्रै छ। त्यो भएको कारणले हामीले सरसर्ती हेर्दाखेरि पनि मञ्जुश्रीले नै काटेको डाँडा हो भन्ने चाहिँ यो किंवदन्ती छ। नेपालमा आएका पर्यटकहरू, विद्यार्थीहरू जोसुकै पनि यो गल्छी नहेरिकन जाने मान्छेहरू सायदै छैनन् होला।
मान्छेले काटेको जस्तै छ होइन?
मान्छेले नै काटे जस्तो खड्गले काटे भनेर भने चाहिँ छ। मञ्जुश्री मञ्जुश्री भन्ने उनी कृष्ण भगवानै हुन् होइन। अब खड्गले नै काटे भन्ने चाहिँ किंवदन्तीहरूमा छ।
सङ्लो पानी हुँदाखेरि तपाईँहरूले देख्नु भएको थियो नि मुनि होइन, कस्तो थियो?
त्यो सङ्लो पानी हुँदाखेरि त्यो ठ्याक्कै यो गल्छीको काटिएको ठाउँमा मुनिबाट चाहिँ ठ्याक्कै यो जस्तो हाम्रो खाटहरू हुन्छ नि फलेक, त्यस्तै के काहीँ ऊ नभएको, खाल्डो खुल्टी पनि नभएको त्यो खाट ठ्याक्कै काटेकै ठाउँ मुनि चाहिँ सर्लक्क परे। अब अहिले पनि राम्रोसँग हेर्ने हो र छाम्ने हो भनेदेखि मान्छेहरूले थाहा पाउँछन् होला। त्यस्तो छ वारीदेखि पारीसम्म
काटेकै जस्तो छ।
काटेकै जस्तो छ होइन।
तपाईँले थाहा पाउँदाखेरि चाहिँ काठमाडौँ सहर चाहिँ कस्तो थियो?
काठमाडौँ सहर पातलै थियो, पातलै थियो। अब हामी भनौँ न अब यो भन्सारबाट त्रिपुरेश्वरसम्म जाँदाखेरि अब हामीहरू त हिँडेर जानुपर्ने, त्यो बेला त 30 पैसा 15 पैसा त्यसरी यहाँबाट जानदाखेरि पनि बस भाडा नि हामीसँग हुन्थेन नि, गाह्रो हुन्थ्यो नि त। अनि हिँडेर जाँदाखेरि त्रिपुरेश्वरबाट भन्सार आउन्जेलसम्म पनि हामीलाई डर लाग्थ्यो, त्यो घरै हुने थिएन, जङ्गल त होइन फाँटै थियो, खेतै खेत त्यस्तो थियो।
जङ्गल।
अनि अब त्यो भन्सारभन्दा उता आराथुनको गाडीहरू पहिलाको बसहरू ग्यारेजहरू बनाएर राखेको थियो। अनि अब एक दुईवटा पुरानो घरहरू थियो। अब अहिले त अब घरै घर भयो, अब बस्ने नै भएन नि, कुरा गरेर साध्यै भएन।
अहिले चाहिँ पर्यटकहरू कतिको आउनुहुन्छ यता?
पर्यटकहरू आउनुहुन्छ,
नेपाली, विदेशी,
सबै थरी आउनुहुन्छ।
दिनमा कति आउनुहुन्छ?
दिनमा त अब ठ्याक्कै त भन्न सकिँदैन होइन। जे होस् आएका पर्यटकहरू यो चोभारमा नहेरिकन यहाँको चाहिँ अब यो गल्छेडो, यहाँको पुल नहेरिकन फर्किँदैनन् यो एरियामा। अब अहिले चाहिँ झन् अब मञ्जुश्रीको हाम्रो माथि ठुलो मूर्ति राखेको छ, 32-35 फिट कतिको हो। त्यसले गर्दाखेरि पनि आकर्षक चाहिँ बढेको छ। तर अहिले चाहिँ अब हाम्रो अब यो व्यवस्थापनहरूले गर्दाखेरि अब यो सुक्खा बन्दरगाह भयो, अब यो फास्ट्याग बाटोहरूले भयो, अलिकति डिस्टर्ब गर्ला कि भन्ने हामीलाई चिन्ता छ।
तपाईँले थाहा पाएसम्म मञ्जुश्री चाहिँ को हुनुहुन्थ्यो?
मैले थाहा पाएसम्म मैले चाहिँ भन्न ठान्छु कृष्ण भगवानै हुनुहुन्छ। अनि यही मञ्जुश्रीले नै काटेको डाँडा भएको कारणले नै अब यहाँ माथि हामीहरूले चाहिँ धेरै पहिलादेखि हामीहरूको सपना पनि थियो। अनि यसमा अब हाम्रो वन समूहका चाहिँ बाबुहरूले सबैजना मिलेर अनि हाम्रो एउटा रेउकाई भन्ने संस्था थियो, रेउकाई भन्ने संस्था थियो, उहाँको पनि धेरै पहिलादेखि नै यो इच्छा थियो अनि उहाँले पनि धेरै सहयोग गर्नुभएको छ र हाम्रो गाउँलेको सहयोगले अहिले चाहिँ हाम्रो यहाँ अब सप्ताहहरू पनि लगायौँ गरेर चाहिँ हामीले राम्रोसँग गर्न नसके पनि कोसिस गरेका छन् गाउँले सबै मिलेर।
अहिले त पार्क बनाउनु भएको छ है।
हजुर, पार्क बनाएको छ, राम्रो छ, सबैले रोजगारी पनि पाएका छन्। पिकनिक आउनेहरूलाई पनि टाढा टाढा जानु परेन, वनको ठाउँमा वन छ, खोलाको ठाउँमा खोला छ, देउताको ठाउँमा देउता छन् होइन। अब यहाँको मान्छेहरूलाई पनि वरिपरिका मान्छेहरूलाई रोजगारी पनि बढाएको छ, आयस्ता पनि बढाएको छ, सबै कुरो राम्रो छ।
हस् आमा, जानकारी, महत्त्वपूर्ण जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, अब नमस्कार, धन्यवाद।